सरकारले शनिबार र आइतबार सरकारी कार्यालय तथा शैक्षिक क्षेत्रमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। इन्धन समस्याको कारण देखाउँदै दिएको 2 दिने बिदा सरकारी स्वास्थ्य संस्थाको हकमा भने लागू गरिएन। ती संस्था आइतबार पनि खुल्ने निर्णय गरियो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त अस्पतालले भने हप्तामा 5 दिन मात्रै अस्पताल चलाए। नेपाल चिकित्सक संघ लगायतको निरन्तर विरोधपछि सरकार एक सातामा निर्णय सच्याउन बाध्य भयो। निर्णय उल्टिएसँगै अब सरकारी अस्पतालमा पनि ओपिडी सेवा आइतबार पनि बन्द हुनेछ। स्वास्थ्य मन्त्री निशा मेहता, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र 14वटा पेसागत संगठनका प्रतिनिधिबीच मन्त्रालयमा भएको छलफलपछि सरकारले यो निर्णयमा लचकता देखाएको हो। स्वास्थ्य क्षेत्रमा क्रियाशील 14वटा संयुक्त पेसागत संगठनको दबावपछि सरकार निर्णय फेर्न बाध्य भएको हो। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको संयोजकत्वमा रहेको दबाव समूहले स्वास्थ्य कर्मी पनि अन्य सरकारी कर्मचारी सरह 2 दिन बिदा हकदार हुनुपर्ने माग गर्दै आएको थियो। उनीहरूले बढ्दो कार्यबोझ र मानसिक तनावका कारण देखाउँदै आन्दोलनको चेतावनी समेत दिएका थिए। स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य सेवा निरन्तर र व्यवस्थित रूपमा सञ्चालन हुने प्रबन्ध मिलाएको जनाएको छ। बिरामीको नियमित उपचार र निगरानी प्रभावित नहोस् भन्ने उद्देश्यले आकस्मिक तथा ओपिडी सेवा 24 घण्टा सञ्चालनमा रहने व्यवस्था यथावत राखिएको जनाएको छ। आइतबार ओपिडी सेवा बन्द भए पनि आकस्मिक सेवा 24 घण्टा खुल्ला रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर केसी भन्छन्।
हजुर, अब अस्तिको हाम्रो तत्कालीन निर्णयमा चाहिँ तत्कालीन अवस्थामा बिरामीहरू सबै स्वास्थ्य कर्मीहरू सबै अवस्थाहरू चाहिँ रेडी नभएको अवस्था पनि थियो होइन। त्यो आधारमा चाहिँ हामीले चाहिँ बन्द गर्न सकिएन होइन। अब पछिल्लो पिरियडमा चाहिँ के पनि भएको छ भन्दाखेरि चाहिँ अब नेपाल सरकारका अरू पोलिसी, अरू कर्मचारीहरू सबैसँग चाहिँ अलाइन गरेर यो बिदा व्यवस्थापन गर्नुपर्ने देखिने भयो कि पछिल्लो पिरियडमा। अब यो अलाइन गर्न अस्पतालले एक्लै छुट्टै गाह्रो हुने भयो। त्यसो भएर चाहिँ जस्तो अब एउटा अस्पतालमा स्वास्थ्यकर्मी मात्रै हुँदैन, त्यसपछि त्यहाँ चाहिँ अरू प्रशासन अरू सेवाको पनि कर्मचारी हुन्छ। त्योभन्दा ठुलो कुरा चाहिँ अझै के भइदियो भने आइतबार हामीले चाहिँ बिदा दिएर अनि अरे आइतबार सेवा सञ्चालन गरेर अर्को दिन चाहिँ हामीले सट्टा बिदा दिने भनेका थियौँ नि त, त्यो हामीले चाहिँ भनेका थियौँ। तर अब सट्टा बिदा कुन दिन दिने? अब सट्टा बिदा दिनु भनेको अलमोस्ट चाहिँ एक प्रकारको बिदा दिनु नै हो। त्यसो भएर आइतबार खोल्ने भन्ने, तर फेरि सट्टा बिदा दिँदाखेरि बिदा दिएको हो कि होइन भन्ने नै क्लियर भएन कि। त्यो आधारमा चाहिँ बरु बिदा नै क्लियरली दिने हो भने सबै हिसाबले प्रिपेरेसन बिरामीहरू पनि त्यही अनुसारले चाहिँ आफ्नो तयारी अवस्थामा बस्छन् भन्ने हिसाबले चाहिँ आइतबार बिदा। अब तर अब यसको सँगसँगै अर्को पाटोहरूलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ अब अस्पतालहरू अलिकति इमर्जेन्सीमा इमर्जेन्सीलाई अलिक बढी फोकस गर्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा त्यो हिसाबले चाहिँ उहाँहरूलाई तयारी अवस्थामा बस्न र सो सेवाहरू चाहिँ सुचारू गर्न, 24 घन्टा सुचारू गर्न पनि हामीले चाहिँ यहाँबाट जानकारी अथवा निर्देशन चाहिँ दिइसकेका छौँ।
स्वास्थ्य जस्तो संवेदनशील कुरामा 2 दिन ओपिडी सेवा बन्द हुँदा बिरामीलाई प्रभाव पर्छ त भन्ने प्रश्नमा केसीले भने,
अब यसो छ म्याम, खासमा चाहिँ यो संसारभरि नै हेर्नुभयो भने लगभग लगभग 5 दिनै कार्यालयहरू के अरे खुल्ने र त्यो सँगसँगै अस्पतालहरू पनि त्यही अनुसारै खुल्ने नै व्यवस्था रहेको छ। अब हाम्रोमा पनि त्यही नै अलाइन हुने गरी नै गरेका छौँ। र ओपिडी भने चाहिँ अर्को साथसाथै के पनि बुझ्नुपर्छ भने ओपिडी सेवाहरू भनेको चाहिँ त्यो सेवालाई थोरै पोस्टपोन गरे पनि हुने खालका सेवाहरू हुन्छन् क्या, त्यसलाई अलिकति भोलि दिए पनि पर्सि दिए पनि हुने खालका सेवाहरू हुन्छन्। त्यो हिसाबले चाहिँ इमर्जेन्सी सेवा त जति बेला जहाँबाट पनि लिन मिल्यो होइन, तर त्यो सेवा त हामीले चाहिँ सेड्युल गर्न पनि सक्छौँ त रिसेड्युल पनि गर्न सक्छौँ, भोलिका दिनमा पनि लिन सक्छौँ भन्ने हिसाबले नै त्यति धेरै म्याटर चाहिँ गर्दैन पनि होला म्याम।
नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले नेपाल सरकारको राजपत्रमा सरकारी कार्यालय र शैक्षिक संस्था 5 दिन सञ्चालन गर्ने निर्णय भएको बताउँछन्। सोही अनुसार नै स्वास्थ्य सेवा पनि हप्तामा 2 दिन बन्द हुने डाक्टर कार्की भन्छन्।
इमर्जेन्सी अपरेसन, इमर्जेन्सी ओपिडी होइन, के अरे सरी ओपिडी होइन, इमर्जेन्सीको सेवा सबै खुला हुन्छ होइन, रुटिन सेवाहरू नहुने हो। कारण के होइन, त्यो त नेपाल सरकारले राजपत्रमा होइन सबै कार्यालय र शैक्षिक संस्था 5 दिन चलाउने भनेर निर्णय गरेको छ नि त, त्यही कारण हो।
सबै कार्यालय र स्वास्थ्य संस्था त एकै होइन नि सर?
होइन, किन होइन हजुर? स्वास्थ्य संस्थामा चाहिँ तपाईँले के रोबोट राखेर चलाउनुहुन्छ र? मान्छे नै राख्नुहुन्छ नि, होइन र?
होइन, मान्छे राखे पनि अब सेड्युल
हो, अनि त्यही भएर इमर्जेन्सी सेवा खुल्ला छ नि, होइन र? अनि इमर्जेन्सी सेवा र ओपिडी सेवा भने एउटै हो र? अनि नेपाल बाहेक संसारको अन्य मुलुकमा त 5 दिनै सेवा दिइरहेछन् नि, होइन र? के अन्तका बिरामी भन्दा नेपालका बिरामी हो, होइन? त्यही भएर यो भाष्य हो कि यो भाष्य गलत छ।
मन्त्रालयले बिदाका दिन पनि स्वास्थ्य सेवा अवरुद्ध नहुने गरी आवश्यक प्रबन्ध गर्न अस्पताललाई निर्देशन दिएको छ। साथै उपलब्ध सेवा सम्बन्धी जानकारी नियमित रूपमा वेबसाइट र सूचना बोर्ड मार्फत सर्वसाधारणलाई उपलब्ध गराउन आग्रह समेत गरिएको छ। ओपिडी सेवा बन्द हुने भएपछि हजारौं नागरिक सेवाबाट वञ्चित हुने भएका छन्। मौसम अनुसार प्रकोप फैलिरहने गरेको ओपिडी सेवा बन्द गरिँदा नागरिक प्रभावित छन्। 2 दिन बिदा दिँदा नागरिकको स्वास्थ्यमा प्रभाव परे पनि स्वास्थ्य मन्त्रालयले भरपर्दो विकल्प दिन सकेको छैन।